दर्शक महानुभावहरू नमस्कार। यो देशमा यति धेरै गाडीहरू इम्पोर्ट हुन्छ, आयात हुन्छ, नेपालको बाटोले धान्न छोडिसकेको छ। काठमाडौँमा तपाईँ अफिस टाइममा हिँड्नुभयो भने टाइममा कहिले नपुग्ने अवस्था आइसकेको छ। बाटोको साइज कहिले बढ्दैन, गाडी मात्रै बढेको बढै बढेको बढै छ। अब भन्नुहोला डाटा कसरी आउँछ? पक्कै पनि नेपालमा आउँदै गरेको डाटा गाडी बाइकको इन्ट्री भन्सारमा हुन्छ र नेपाल ल्याएर कस्टमरलाई बेचिसकेपछि यातायात कार्यालयमा बिलबुक बन्ने बेलामा त्यसको रजिस्टर हुन्छ, कति बाइक छ कति गाडी छ भनेर। हामीले आज तिनै विषयमा विशेष छलफल गरिरहेको छौँ। नेपालमा यति धेरै मोटरसाइकलहरू छन् कि, यति धेरै गाडीहरू पुराना छन् कि जसले गर्दा धुलो धुवाको कारणले गर्दा वातावरण प्रदूषण भइरहेको छ, मान्छेहरू बिमारी भइरहेका छन्, दिनदिनै मान्छेहरू हस्पिटल जान बाध्य छ। त्यही देशले गाडी बेच्छ, त्यही देशले दबाई पनि बेच्छ अनि हस्पिटलमा उपचार गर्ने इक्विपमेन्ट पनि त्यही देशले बेच्छ। दर्शक महानुभावहरू, वातावरण यति प्रदूषण भयो नि, खुल्ला हावामा हिँड्न नसक्ने अवस्था छ। आज हामी काठमाडौँमा पानी किनेर खाइरहेको छौँ, यस्तो दिन नजिकै छ, अब कुनै दिन हामी यो काठमाडौँमा अक्सिजन पनि किन्छौँ होला। वातावरण प्रदूषण भयो भने अरू केही विकल्प छैन। दर्शक महानुभावहरू, पक्कै पनि आजको यस विशेष कार्यक्रममा त्यस्ता व्यक्तिहरूसँग विशेष कुराकानी गर्नेछौँ। नेपालमा भएका पुराना मोटरसाइकलहरू, पुराना गाडीहरू अब के गर्ने त? रिकन्डिसन हाउस जो पुरानो कारोबार गर्नुहुन्छ उहाँहरूको अवस्था के छ, कति वर्ष पुरानो? सरकारले त 20 वर्ष पुराना सार्वजनिक यातायातहरू बन्द गर्नुहोस् भनेर घोषणा गरिसकेको छ, तर पनि बाटोमा खुलम खुला कुदिरहेको छ। रिकन्डिसन व्यवसायी सङ्घका महासङ्घका अध्यक्ष के हेरिरहनु भएको छ? आज हामी विशेष कुराकानी गर्नेछौँ। आज हामी कार्यक्रममा विशेष कुराकानी गर्नेछौँ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो रिकन्डिसन व्यवसायी महासङ्घका अध्यक्ष मिस्टर रमेश कोइराला। कार्यक्रममा हार्दिक स्वागत छ रमेश कोइराला सरलाई। कार्यक्रममा पुनः स्वागत छ।
धेरै धेरै धन्यवाद, तपाईँले यो अवसर दिनुभयो मलाई यहाँसम्म बोलाएर।
ओके, नेपालमा नेपाल सरकारले एउटा मापदण्ड बनाउनु भएको छ जसमा सार्वजनिक यातायातहरू 20 वर्षभन्दा पछि भएकालाई चाहिँ खारेज गर्ने, बन्द गर्ने भनेर। त्यो आज पनि पूर्ण रूपमा लागू हुन सकिरहेको छैन। यसमा तपाईँ नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घको महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँहरू के हेरेर बसिरहनु भएको छ?
यस्तो छ, हजुरको 15 वर्षभन्दा पछिको गाडीहरूको ट्याक्समा पर्सेन्टेज जोडेर लिएको छ लिँदाखेरि। अब यो 20 वर्ष चाहिँ
तर यो त प्राइभेट गाडीमा मात्रै इम्प्लिमेन्टेसन छ नि त फेरि।
प्राइभेट गाडीमा छ, तर तपाईँको भाडाको गाडीहरूलाई त तपाईँको के गरेको छ त भने छुटको व्यवस्था पनि छ नि त। जस्तो तपाईँको नम्बर त्यही नम्बर छ भने त्यसको नम्बरको बापत चाहिँ त्यो नम्बर लगाउन पाउने, तर नयाँ गाडी दिने व्यवस्था छ नि त। तर के अरे प्राइभेटमा त छैन नि त। तर प्राइभेटमा नि के गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ भने मलाई तपाईँको केही पर्सेन्ट त्यो गाडीलाई चाहिँ डिस्पोज गर्दाखेरि केही पर्सेन्ट छुट दियो भनेदेखि चाहिँ त्यो पनि सरकारले बनाउँदा चाहिँ नहुने होइन, राम्रो कुरो हो।
यसले वातावरणलाई प्रदूषण गरिरहेछ। दिनदिनै काठमाडौँमा त एक दिन यस्तो अवस्था आउँछ कि अब हामीले पानी किनेर खाइरहेछौँ अहिले, अब हामी अक्सिजन पनि किनेर खानुपर्ने अवस्था आइसकेको छ। नेपालमा काठमाडौँमा भएका पुराना जति पनि सार्वजनिक अथवा व्यक्तिगत गाडीहरू छन् जो 20 वर्षभन्दा बेसी छन्, यसलाई पूर्ण रूपमा बन्द गर्दा के होला?
बन्द गर्न मिल्यो, तर त्यो किनिरहेको गाडीहरूलाई जस्तो तपाईँको भाडाका गाडीहरूलाई छुट दिएको छ नि, त्यस्तै गरी प्राइभेट गाडीहरूलाई पनि सरकारले चाहिँ त्यो गाडीको बापतमा चाहिँ केही पर्सेन्ट छुट दिएर त्यसरी दिनुपर्छ क्या।
तपाईँहरूको माग चाहिँ के हो त यसमा? तपाईँको डिमान्ड के हो?
हाम्रो माग त्यही नै हो। हामीहरूको एउटा हामी जस्तो व्यवसायी सर्वसाधारण सबैजनाले युज गरेको छ नि प्राइभेट गाडी, ती गाडीहरूलाई तपाईँको भाडाको गाडीहरूलाई जस्तै सुविधा चाहिँ दिनु पर्यो भन्ने कुरो हो कि। त्यो दिएपछि के छ त, पुरानो गाडी जो छ उहाँले चाहिँ तपाईँको ए यो गाडी लगेर चाहिँ छोड्यो भनेदेखि नेपाल सरकारले नि यो यति पर्सेन्ट चाहिँ छुट दिँदो रहेछ, ल यो गाडीलाई चाहिँ डिस्पोज गरौँ, फालौँ, यसलाई कबाडीमा बेचौँ भन्ने तरिकाले लगेर चाहिँ तपाईँ नयाँ गाडी किन्नुहुन्छ नि त, त्यसमा छुट चाहिँ दिनु पऱ्यो
यसलाई क्लोज गर्नुपर्छ भन्ने तपाईँहरूको विचार एकदम क्लियर छ।
होइन। त्यो
र अर्को कुरा, यहाँ नेपालमा स्पेसल काठमाडौँकै कुरा गरौँ, प्रदूषण जाँच्ने भनेर त्यहाँ यातायात कार्यालयमा जाँचिन्छ अनि धुवाँ फाल्ने गाडीलाई पनि स्टिकर लगाएर पठाइन्छ, 200-400 रुपियाँ 2-4 हजार रुपियाँ घुस दिइसकेपछि। यसमा तपाईँहरूको आवाज किन मौन छ?
त यातायात कार्यालयलाई सोध्नु पऱ्यो नि, या त्यहाँको त्यहाँ यातायात सम्बन्धीको हजुरले त्यहाँको
होइन, तपाईँ त नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, यसमा तपाईँको पनि त आवाज उठाउनु पऱ्यो नि। वातावरणलाई प्रदूषण भइरहेछ, समाजलाई इम्प्याक्ट परिरहेछ भने तपाईँले पनि त आवाज उठाउनु पऱ्यो नि।
यसमा आवाज त्यसरी दिनै भएन।
तपाईँ यो देशको नागरिक भइसकेपछि तपाईँको कर्तव्य होइन र?
यातायात कार्यालयको बारेमा हामीले केही पनि आवाज नउठा जस्तो लाग्छ। हामी कैयौँचोटि यातायात कार्यालयमा गएको छौँ। हेर्नुहोस्, त्यहाँ तपाईँको सर्वसाधारणदेखि व्यवसायीलाई कति मर्का छ, त्यत्रो ट्याक्स उठ्छ, त्यत्रो गाडीहरू पास हुन्छ। बागमतीमा त विशेष गरेर सबभन्दा बढी गाडीहरू पास हुने त बागमती कार्यालयमा हो। त्यहाँ एउटा पार्किङको व्यवस्था छैन। तपाईँले त्यहाँ गएर हेर्नु भएको छ कुनै दिन? तपाईँले त्यहाँ गएर क्यामेरा घुमाएर हेर्नुहोस्, पार्किङ गर्नलाई मान्छेलाई कति समस्या छ। तपाईँको त्यहाँ जब कि बाटो क्रस गर्नलाई जेब्रा क्रससम्म थिएन। हामीले लगभग 5-7 चोटि गएर धेरै रिक्वेस्ट गऱ्यौँ, धेरै रिक्वेस्ट गऱ्यौँ।
यो एकान्त कुनाको कुरा हो।
यो एकान्त कुनाको कुरा गर्दैछु। हामीले धेरैचोटि रिक्वेस्ट गर्दाखेरि यहाँबाट चाहिँ तपाईँको यो जेब्रा क्रस नै बनाउनु मिल्दैन भनेर भन्नुभयो। हामीले जेब्रा क्रससम्म दिनुहोस्, कमसेकम ब्रिज बनाउन नमिले पनि जेब्रा क्रससम्म दिनु भनेपछि धेरै 7 चोटिसम्म हामी हाम्रो व्यवसायीहरू साथीहरू गएपछि बल्ल बल्ल त्यो बनाउन सफल भएको। अहिले तपाईँले हेर्नु सक्नुहुन्छ, अहिले तपाईँ जेब्रा क्रस छ। अब तपाईँ त्यही हेर्नुहोस्, त्यहाँ जेब्रा क्रस हेर्दाखेरि तपाईँको त्योभन्दा अगाडि तपाईँको मान्छे यस्तो त्यहाँबाट जुन जुन छ नि त्यहाँको पिलरहरू राखेको हुन्छ नि, त्यो नागेर जाँदाखेरि एक्सिडेन्ट हुने सम्भावना धेरै थियो, मान्छे बचेर हिँड्न गाह्रो थियो। अहिले त्यतिले केही सहज भएको छ। तर त्यहाँ तपाईँ हेर्नुहोस्, पार्किङ गर्नलाई कहाँ अहिले कहाँ जानुपर्छ, त्यहाँ नेपाल सरकारको जुन त्यो त्यत्रो ट्याक्स उठ्ने ठाउँ छ, त्यो पार्किङ गर्ने एरिया ठाउँै छैन। अब तपाईँ पार्किङ गर्नलाई प्राइभेट पार्किङ जानुपर्छ भने किन छैन त्यहाँ। हामीले कयौँचोटि भन्यौँ व्यवसायीहरूलाई मर्का परिरहेको छ, तपाईँ हेर्नु पार्किङ गर्ने ठाउँ छैन। हामी तपाईँको सर्वसाधारणदेखि व्यवसायी सबैजना त्यहाँ तपाईँको जाँदाखेरि हेर्न सक्नुहुन्छ, तपाईँको त्यहाँ हिँड्ने बाटोमा, तपाईँको हिँड्ने बाटोमा अहिले गाडी राखिरहेको हुन्छ, राख्नै हुँदैन। हिँड्ने बाटो एक साइडमा अहिले गाडी राखिरहेको हुन्छ।
तर नेपाल रिकन्डिसन अटो व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले तपाईँले के कुरा सुधार गर्ने कोसिस गरिरहनु भएको छ? यातायात विभागसँग, यातायात व्यवसायीहरूसँग, यातायात व्यवस्था विभागसँग, यातायात कार्यालयसँग
त्यहाँ हामीले धेरैचोटि हजुरलाई भने मैले धेरैचोटि हामी त्यहाँ यातायात कार्यालयको प्रमुखसँग विभागसँग गएर हामीले भेटघाट गरिसक्यौँ।
समस्याहरूमा छलफल भइरहेछ?
समस्याहरूमा हामीले भनेका छौँ, बकाइदाले भनेका छौँ।
ओके
के भनेका छौँ त भन्दा हामीलाई पार्किङको समस्या एकदमै पहिलो मुख्य पार्किङको समस्या। अनि त्यहाँ तपाईँको हरेक कुरो त्यहाँ हेर्नुहोस् त सक्नुहुन्छ, तपाईँको बाथरुमदेखि हरेक कुराको समस्या थियो।
ओके
पहिला त्यहाँ जानलाई सर्वसाधारण व्यवसायीहरूलाई त्यहाँ जाँदा 2-4 घन्टा लाग्छ, अहिले केही सुधार भएको छ त्यो हामीले भनिसकेपछि।
ओके। फेरि म तपाईँ बाटोमा आउँछु। नेपालमा कति गाडीहरू छन् जो प्राइभेट गाडीहरू, र ती गाडीहरू अब सबै मान्छेहरू इभीमा कन्भर्ट भयो भने पुरानो गाडी के हुन्छ? तपाईँले कसरी सोच्नु भएको छ? तपाईँको व्यवसाय कसरी अगाडि बढ्छ?
हजुरको मैले चाहिँ देखेको इभीमा अहिले मान्छे, अब हामीले त व्यवसाय गरिरहेको छ, हाम्रो त्यहाँ इभी गाडी किन्न आउने मान्छे त एकदमै कम आउनु भएको छ सेकेन्ड ह्यान्डमा। किनभनेदेखि इभीको एउटा समस्या के भयो भन्नु होला भने मैले अस्ति नै पनि भनेको थिएँ मिडियामा योभन्दा अगाडि, गाडी किन्दा सुरुमा 80% लोन 20% डाउन पेमेन्टमा दिनुभयो।
ओके।
पेट्रोल डिजल गाडीमा 60% थियो, 50% थियो होइन, कम्पनीलाई 60, अर्कोलाई व्यक्तिहरूलाई 50% थियो। त्यही चिज त्यो बेलामा के हो त, इभी गाडी जो बेच्नुहुन्छ उहाँहरूले चाहिँ अलि बढी बेच्नुभयो। त्यसपछि के भयो त भन्दाखेरि हामीले आवाज उठाउँदै आएपछि 60-40 को अहिले आइरहेछ। त्यही गाडी तपाईँ किनेको तपाईँको केही एक वर्षपछि तपाईँको ब्याङ्कमा लोन गर्न जानुहोस् या कुनै फाइनेन्स गर्न जानुहोस्, त्यसले मान्दैन।
इभी गाडीप्रति विश्वास नगरेको हो होइन?
त्यो त्यो त्यो
तपाईँ के भन्दै हुनुहुन्छ नि, इभी होइन पेट्रोलतिर जानुपर्छ भन्दै हुनुहुन्छ नि। तपाईँको कुराले त 60-40 हामीले गऱ्यौँ, हामीले इभीको चाहिँ हुन्छ नि लोनको प्रोसेस बढायौँ भनेर भन्दै हुनुहुन्छ नि, यो त फेरि तपाईँको सरासर गलत होइन र?
मैले होइन, इभी गाडी पनि इभी गाडीलाई लोन नदिने भन्न खोजेन, इभी र डिजेल पेट्रोल दुइटैलाई बराबर हेर्न पर्यो भन्न खोजेको हो कि। किनभने हेर्ने दृष्टिकोण त दुइटैलाई सँगै हेर्दा,
तर आजको दिनमा एकछिन म यहाँ रोकिहाल्छु। आजको दिनमा डिजल र पेट्रोल त नेपालमा उत्पादन हुँदैन नि त। इभीमा लाग्ने करेन्ट जुन छ नि, सुन्नुहोस् न, म आउँदैछु त्यसमा।
अनि इभी चाहिँ कहाँ नेपालमा इभी चाहिँ कहाँ उत्पादन हुन्छ त?
बिजुली त हाम्रो देशमा छ नि, बिजुलीबाट चल्छ होइन र? आज डिजल र पेट्रोलबाट करोडौँ रुपियाँ पैसा नेपालबाट बाहिर गइरहेछ। हामीले डिजल गाडीलाई प्रमोट गर्नुभन्दा त इभी गाडीलाई प्रमोट गर्नु पऱ्यो नि। तपाईँ नेपाल रिकन्डिसन अटो व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले पनि तपाईँले यो कुरा सोच्नुपर्छ नि होइन र? कि यो देशको माया छैन भन्नु पऱ्यो?
हामीले यस्तो हजुरले हामीहरूकोमा सेकेन्ड ह्यान्ड गाडी आएको इभी पनि बेच्ने वातावरण त हुन परेन।
हो, यसको लागि कस्तो खालको चाहिँ राज्यले कस्तो खालको बनाउनु पर्यो, कस्तो खालको वातावरण बनाउनु पर्यो, त्यो कुरा भन्नुहोस् न।
हामीले यो वातावरण सरकारले बनाउनु पर्छ पर्दैन हो, राज्यले बनाउनु पर्यो नि त, यसमा त ध्यान दिनु पर्यो नि त यसमा त। किन तपाईँले किनेको
राज्यको मात्र दायित्व हुँदैन यहाँ। इभी बेच्ने मान्छेहरू जो कम्पनीहरू छन् नि, कम्पनीले पनि भोलि 5 वर्षपछि यति यसको मूल्याङ्कन यति हुन्छ, यसको मूल्याङ्कन यति हुन्छ भनेर एस्योरेन्स गरिदिनु पर्ने इन्भाइरोमेन्ट त क्रिएट गर्नु पऱ्यो तपाईँहरूसँग बसेर। यसमा छलफल भइरहेको छ कि छैन?
कम्पनीले तपाईँको जस्तो तपाईँको ब्याङ्कले जब 20-40%मा तपाईँको डाउन पेमेन्टमा गाडी दियो, त्यसलाई 5 महिनापछि ब्याङ्कले लोन गर्न पर्छै पर्दैन। त्यसलाई 50 लाखको गाडी किनेको छ भने 40 लाखको भ्यालुएसन आउँछ। ब्याङ्कले दिन त 20 लाख रुपियाँ दिने हो नि, तर किन दिन मानिरहनु भएको छ? त्यसमा तपाईँले त्यसमा जानुभएको छ, बुझ्नु भएको छ कुनै दिन तपाईँले ब्याङ्कर किन तपाईँले इभी गाडीको पहिलाको भन्दा अहिले क्रेज किन घटेको छ त भन्दा त्यो कारणले घटेको छ।
होइन, हामीले यो कुरा गरिरहेको छौँ, तपाईँहरूले नै यो पोलिसी बनाउनु पऱ्यो नि त।
तपाईँले किनिसके डिजल पेट्रोल
भनेको मतलब 2 वर्षपछि भ्यालुएसन छैन इभी गाडीको, त्यही भन्दै हुनुहुन्छ तपाईँ।
भ्यालुएसन नहुने होइन, यो कुरामा ध्यान दिएन भने चाहिँ यो दिन यो कुरामा ध्यान दिएन भने तपाईँको भोलि त्यो तपाईँले भनेको जस्तो नहोला भन्न सकिँदैन कि।
फाइनान्स पनि फेसिलिटी छैन।
यो कुरामा त ध्यान दिनु पऱ्यो नि। गाडी नयाँ गाडी बेच्नलाई चाहिँ एकदमै ब्याङ्कले 60%मा दिने, अनि पछि चाहिँ त्यसलाई 30% लोन नदिने, 40% लोन नदिने भने के हुन्छ हालत ल भन्नु त?
आज मैले कुनै इभी गाडी 1 करोडमा किनेँ भने 5 वर्षपछि बेच्दा त्यसको भ्यालुएसन कति हुन्छ?
त्यो खालको त वातावरण बन्नु पऱ्यो नि। त्यसको भ्यालुएसन त अब अहिले इभी गाडीको अहिले त्यसै भनेर पहिला डिजल पेट्रोल जस्तो
तपाईँले भन्नु पऱ्यो नि त, तपाईँलाई त यसमा एक्सपर्टिज हो, त्यसको अध्यक्ष तपाईँ हुनुहुन्छ, यतिसम्म हामी लान सक्छौँ भनेर त तपाईँले कन्फिडेन्ट दिनु पऱ्यो नि आम नेपाली उपभोक्तालाई।
तपाईँले 8 वर्षपछि 7-8 वर्षपछि उहाँले जुन ब्याट्रीको दिनुभएको छ लगभग मेरो विचारमा 40% चाहिँ घट्छ, मिनिमम 40% घट्छ ल।
भनेपछि 1 करोड गाडी 8 वर्ष 5 वर्षमा 60 लाख रुपियाँ आउँछ, तपाईँहरू हाल्नुहुन्छ।
60 लाख रुपियाँको होइन। हामीले अहिले हेर्दाखेरि चाहिँ अहिलेको मार्केट हेर्दाखेरि चाहिँ त्यो नै हो। तर अहिले जस्तो तपाईँको इबीलाई लोन नदिने वातावरण त्यो बेलासम्म भयो भने त्यो रेट पनि आउने सम्भावना चाहिँ छैन।
राज्यले के गर्नु पऱ्यो त? इबीलाई लोन दिनु पऱ्यो, सेकेन्ड ह्यान्ड इबीलाई पनि लोन दिनु पऱ्यो।
यी राज्यले दिने होइन, राज्यले के गरिदिनु पर्यो भने ब्याङ्क फाइनेन्स गर्न जति सहज छ तपाईँ डिजेल पेट्रोल गाडीलाई, के अरे इबीलाई जति सहज छ डिजेल पेट्रोललाई पनि त्यति सहज बनाइदिनु पऱ्यो कि भन्नु पऱ्यो नि ब्याङ्कहरूलाई। यो तिनीहरूले इबीको सेल्स त तपाईँको नयाँ बेच्नु भएको छ, सेकेन्ड ह्यान्डमा त तपाईँले मार्केट रिसर्च गर्नु न, सेल्स चाहिँ छैन नि त्यति, किन छैन भन्ने कुरोमा तपाईँ जानु न।
आजको दिनमा डिजल पेट्रोलको सेल्स छैन, सेल्सै छैन। अनि मलाई भन्नु, तपाईँको जुन तपाईँको आफ्नो रिकन्डिसन हाउस पनि छ, त्यहाँबाट सबभन्दा धेरै गाडी डिजलको जान्छ कि पेट्रोलको जान्छ कि तपाईँको इभीको जान्छ, अलिकति क्लियर गरिदिनु।
अहिले पेट्रोल गाडी जान्छ सबभन्दा बढी, कुन रेन्ज हाम्रो 25-30 लाखको गाडी सबभन्दा बढी जान्छ।
कुन रेन्जको धेरै बिक्री भइरहेछ? अनि काठमाडौँमा धेरै गाडीहरू बिचमा लास्ट इयरको बर्खामा परेर डुबे होइन?
डुबान भयो।
सो बेसिकली स्पेसली यो ललितपुर एरियातिरको धेरै गाडीहरू डुबेको छ।
हजुर,
रिकन्डिसन हाउसबाट गाडी किन्दै गर्दाखेरि त्यो गाडी डुबेको हो होइन भनेर कसरी थाहा हुन्छ?
हामीले त्यसलाई चेक जाँच गर्छौँ नि त, चेक जाँच गरेपछि त थाहा भयो।
तपाईँले कस्टमरलाई भनेर बेच्नुहुन्छ यो गाडी डुबेको छ भनेर?
हामी त्यो गाडीको अवस्था जस्तो पहिलो कुरो त हामीले गाडी
आजको दिनमा कुनै कस्टमरले त्यस्ता खालका गाडी किने र कम्प्लेन गर्यो भने त्यसको सोल्युसन के हुन्छ? नेपाल रिकन्डिसन अटो व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले तपाईँ के भन्नुहुन्छ?
त्यो गाडी किन्नु भयो भने यदि उहाँले कोही मान्छेले ढाँटेर बेच्नु भएको छ, मेरो त्यो गाडी चाहिँ डुबेको होइन भनेर बेच्नु भएको छ भनेदेखि या व्यवसायीले पनि बेच्नु भएको छ भने त्यो कुरामा हामीले एक्सन लिन्छौँ।
तपाईँले एक्सन लिनुहुन्छ?
उहाँले चाहिँ त्यो भनेरै बेच्नु पऱ्यो, किनभने त्यो गाडी कुनै गाडी अब ठोकिएको पल्टेको पानीमा डुबेको छ भने उहाँले भनेरै बेच्नुपर्छ, किनभने त्यो कस्टमरलाई झुट बोल्न चाहिँ मिल्दैन। र प्रायः मलाई जहाँसम्म लाग्छ अहिले यो व्यवसायी साथीहरूले मैले हरेक कुरामा रिसर्च गर्दाखेरि यस्ता गाडीहरू चाहिँ उठाउनु भएको छैन, यो खालको कम्प्लेन पनि आएको छैन। हाम्रो रिकन्डिसन व्यवसायी सङ्घमा यो खालको कम्प्लेन नै आएको छैन। हो, पैसा नतिरेको गाडी काहीँ एक्सिडेन्ट भएको, काहीँ केही यस्तो भएको, केही केस यस्तो घटनाहरू आएको छ। अहिले तपाईँले भने जस्तो ठोकिएका पल्टेका गाडी र पानीमा डुबेका गाडीहरूको कुरा लिएर चाहिँ सङ्घमा यस्तो कम्प्लेन चाहिँ आएको छैन।
ओके, केही समय अगाडि नेपालका एक सांसदले संसद भवनमा बोल्नु भएको थियो, सिंहदरबारभित्र र नेपालका धेरै सरकारी कार्यालयहरूमा नेपाल सरकारको नम्बर प्लेट भएका धेरै गाडीहरू थन्किएर, नयाँ गाडीहरू पनि थन्किएर पुरानो भइसकेको छ। यसमा तपाईँहरूको किन सम्मेलन छैन? त्यो गाडीहरू टेन्डर निकाल्न लगाएर तपाईँहरू रिकन्डिसन व्यवसायीहरूले किनेर राज्यलाई पैसा किन तिर्नको लागि सम्मेलन गरिरहनु भएको छैन? पोलिसी लेभलमा खेल्नलाई त तपाईँ नेपाल रिकन्डिसन अटो व्यवसायी महासङ्घको अध्यक्ष हुनुभयो नि होइन? यसमा तपाईँको आवाज किन मौन छ?
मेरो लगभग 8-9 महिना अगाडि मैले मिडियामा अहिले इन्टरभ्यू दिएको थिएँ, हजुरले दिए जस्तै गरेर एउटा इन्टरभ्यू दिएको थिएँ, त्यसमा भनेको छु मैले त्यो जुन गाडी थन्केर बसेका छन् ती गाडी तपाईँ गाडीहरू मात्रै नभई तपाईँले हेर्न सक्नुहुन्छ पुलिस चौकीदेखि लिएर कहाँ अहिले धेरै ठाउँमा तपाईँको मान्छेले धेरै बाइकहरू गाडीहरू थन्काएर राखेको छ, जस्तो एक्सिडेन्ट केस होला, कसैको चोरी आएका गाडीहरू होला, त्यस्ता गाडीहरू धेरै थन्केर बसेका छन्। ती गाडीले गर्दाखेरि तपाईँको सरकारी कार्यालयमा जाँदा पार्किङको व्यवस्था गर्ने ठाउँ छैन, तर त्यो गाडीहरूले ढाकिएका छ। हजुरले भने जस्तो सरकारी कार्यालयमा यस्ता गाडीहरू थन्केर बसे, त्यो गाडी हामीले के भनेका छौँ त भन्दा नेपाल सरकारलाई के माग गरेका छौँ त भन्दा मैले यो अघिल्लोचोटि पनि यो सम्बन्धी निकायमा यो बोलेको छु। दुई चारचोटि भेटघाट हुँदाखेरि यो तपाईँहरूले यसरी राखेको गाडी चाहिँ भनेर मैले क्वेसन सोद्धाखेरि जस्तो यो गाडी थन्केको छ, हाम्रो प्रोसेस लिलाम सिलाम केही पनि निकालेको छैन, खोइ त्यो अब त्यो प्रक्रिया होला के होला भनेर भन्नुभयो। तर ती गाडीहरूलाई त तपाईँको चल्ने गाडी छ भने चलाउन पर्यो, त्यही गाडीलाई चल्ने अवस्थामा छ भने भोलि चल्ने अवस्थामा छैन भने त्यसलाई चाहिँ कबाडीमा बेच्न पर्यो, बिक्री हुन्छ नि त। र गाडी
तपाईँहरूले समन्वयन गर्नु भएको छैन, सल्लाह सुझाव दिनुभएको छैन यो कुराको।
मैले सल्लाह सुझाव किन नदिनु, दिएको छु मैले, यो कुरा भएको छ त्यही भएको भएर त भन्दैछु हजुरलाई। ती गाडीहरू कतिपय तपाईँको गाडी ठिक छ, त्यो गाडीहरू चाहिँ जस्तो 5 वर्षमा ब्याङ्क फाइनेन्सहरूले त सुविधामा दिएको गाडी चेन्ज गर्नुहुन्छ, त्यसै गरी नेपाल सरकारले नै ल भोलि त्यो गाडीहरूलाई चाहिँ अप्सनमा निकालोस् त, व्यापारी साथीहरूले गएर उठाउँछ नि, आफ्नो रेट राखेर तिनीहरूलाई अप्सनमा राखे भइहाल्यो नि। ती गाडीहरू हामी नै व्यवसायीहरूले उठाएर ल्याएर हामी बेच्छौँ त्यो गाडीलाई, नेपाल सरकारले त्यसो गरे भइहाल्यो नि। तर थन्काउने राख्ने त्यो गाडी चाहिँ राखिया राखेकै छ, तर त्यसको ठाउँमा अर्को गाडी चढेर हिँडेको छ। गाडी कतिपय तपाईँ सरकारी कार्यालयको भवनभित्र जाँदाखेरि गाडी थन्केर बसिरहेको छ।
यदि सरकारले टेन्डर निकाल्यो भने तपाईँहरू सब उठाइदिनुहुन्छ?
सबै उठाउने भने हामी चल्ने अवस्थाको उठाउँछौँ, नचल्नेको अवस्था त कबाडीले त्यो रेटमा लगाएर उठाइहाल्छ नि।
ओके
हामी चल्ने गाडीलाई व्यवसायीहरूले एउटा रेट राखेर उठाउँछौँ, हामी उठाएर बेच्छौँ। चल्ने अवस्थाको गाडी राम्रो कन्डिसनको छ भने, होइन भने ती गाडीलाई त तपाईँको कबाडीमा पनि त बिक्री हुन्छ नि, बिक्री हुँदै त्यसको सामानहरू बिक्री हुन्छ नि।
ओके। तपाईँको रिकन्डिसन व्यवसायीहरू मैले नयाँ कुनै गाडी किनेर 2 वर्ष चलाएर लिएर गएँ भने बेच्नु पर्यो भनेर लग्यो भने यस्तो मूल्य लगाउँछन् कि मेरो गाडीको रेटमा 20% पनि दिन्न भनेर हेपेर कुरा गर्छन्। अलिकति तपाईँहरूले क्लास दिने गर्नु भएको छैन उहाँहरूलाई?
त्यस्तो त हजुरले अब त्यस्तो त अहिलेसम्म देखिएको छैन हजुरले यो खालको
अनि उहाँहरूको गाडी किन्नु पऱ्यो भने चाहिँ एकदमै राम्रो होइन, हाइएस्ट रेट बजारको भन्दा पनि 2-3 गुणा बेसी रेट लगाउने, अनि हाम्रो गाडी बेच्नु पऱ्यो भने चाहिँ यस्तो अन्डर एस्टिमेट गरेर कुरा गर्नुहुन्छ कि त्यो हुन्छ नि बोल्ने सबै तपाईँको हुन्छ नि रेगुलाइज हुँदैन।
होइन, यो हजुरले भनेको यो कुरालाई चाहिँ मान्दिनँ म। व्यवसायी यो होइन नि, यो कुरा मान्दिनँ।
तपाईँहरू किन त्यो त्यसमा मौन, तपाईँहरूले किन ट्रेनिङ दिइरहनु भएको छैन?
त्यसो गरेको छैन। तपाईँ जुन गाडीको रिसेल छैन त्यो गाडीको चाहिँ तपाईँको रेट कम आयो होला, व्यवसायी साथीहरूले यो भन्नुभयो होला, यो कुरा चाहिँ मान्छु। तर
तर रेट एउटा रिकन्डिसन अर्को रिकन्डिसन आकाश जमिनको फरक हुन्छ भएको छ।
हुँदैन, कहाँ हुन्छ, कहाँ भएको छ? मलाई त्यसको प्रमाण दिनुहोस् त मलाई, ल ल त्यसको प्रमाण दिनुहोस्।
प्र्याक्टिकली तपाईँसँग आउनुभन्दा अगाडि म प्रमाण अहिले तपाईँलाई अफ the रेकर्डमा दिन सक्छु।
हाम्रो व्यवसायी सङ्घ र व्यक्तिगत तर्फबाट मैले पहल गर्छु। ल त्यो कुरो त्यस्तो कोही अप्ठ्यारो छ भने
भनेको मतलब म जस्तो अन्य कस्टमरले पनि तपाईँसँग कम्प्लेन गर्यो भने यो प्रब्लम सर्ट आउट हुन्छ।
हुन्छ, किन नहुनु, तर उहाँलाई मर्का परेको उहाँले प्रमाण ल्याउनु पऱ्यो कि।
कुनै मापदण्ड छ? ओके, कुनै मापदण्ड छ यति लटको गाडीको यति पैसा आउँछ, यति लटको यो कम्पनीको गाडीको यति पैसा आउँछ भनेर कुनै मापदण्ड बनाउनु भएको छ?
लटको हिसाबले हुँदैन, मोडलको हिसाबले हुन्छ छ।
मापदण्ड बनाउनु भएको छ? के मापदण्ड छ भन्नुहोस्।
हामीहरूको त्यसको चाहिँ तपाईँ कस्तो छ भने हामीले पर्सेन्टेज त्यसको नयाँ गाडीको मूल्य कति र अहिले मार्केट रेट कति चलिरहेको छ त्यसरी हामीले मूल्याङ्कन गर्छौँ त्यसको।
पुरानो गाडीको लोन गर्नु पर्यो भने 2000 कति मोडलदेखि लोन दिनुहुन्छ तपाईँहरूले, लोन मिलाइदिनुहुन्छ?
लोन दिने भन्दा नि हामीहरूले चाहिँ हामीसँग दुई चारवटा कम्पनीहरू छन् अहिले लोन गर्ने, उहाँहरूले त्यसको एउटा मापदण्ड बनाउनु भएको छ।
भनेको मतलब सेकेन्ड ह्यान्ड गाडी किन्नु पर्यो भने पनि लोनबाट लिन मिल्छ, पेट्रोल गाडी।
एकदम तपाईँले 50% 50देखि 60% फाइनेन्स गरेर अहिले बकाइदाले हामीले गाडी बेचिरहेछौँ रिकन्डिसन व्यवसायमा। अहिले अत्याधिक तपाईँको धेरै साथीहरूले अहिले जसलाई चाहिँ तपाईँको नयाँ गाडी किन्दाखेरि लोन मिल्छ भने अहिले सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरि पनि लोन त्यत्तिकै मिल्छ। हामीले त्यो अहिले लोन गरेर बेचिरहेछौँ सेकेन्ड ह्यान्डमा फाइनेन्स।
ओके, कसरी विश्वास गर्ने नेपालका रिकन्डिसन हाउसहरूमा यो गाडी राम्रो छ, त्यहाँ गएर हेरेर टेस्ट राइड गरेर कसरी फाइन्ड आउट गर्न सकिन्छ?
तपाईँले त्यो त हजुरले कुनै पनि एउटा हाउसले रिकन्डिसन व्यवसायीले एउटा आफ्नो कम्पनीको नाममा गाडी किनेको हुन्छ। जस्तो मेरो आरके अटो सेन्टरले बकाइदाले भ्याट बिल काटेर बेच्छ त तपाईँलाई, तपाईँले गाडी कतिमा किन्नुभयो त्यसको बिल काटेर बेच्छौँ त। तपाईँले गाडी किन्दाखेरि त्यो गाडीको अवस्था कस्तो छ सबै कुरो चेक जाँच गराएर हामीले त्यसको गाडीको केही कमी कमजोरी छ भने हामी सर्भिस सेन्टरमा लगेर पहिला त्यसलाई केही छ सर्भिसिङ गर्नु भने गराउँछौँ, अनि बल्ल हामीले त्यसलाई ठिक भएपछि ल्याएर बेच्छौँ। अनि त्यसमा हाम्रो कम्पनीको नाममा नामसारी गरेर हुन्छ, हाम्रो कम्पनीबाट बकाइदाले भ्याट बिल काटेर बेच्छौँ।
मैले गाडी किनेँ, मलाई 2 दिनपछि चित्त बुझेन भने मैले फिर्ता गर्न पाउँछु पाउँदैन सेकेन्ड ह्यान्ड गाडी?
त्यो त यस्तो तपाईँले फिर्ता गर्न पाउनुभयो, केही पर्सेन्ट त घट्यो नि। जस्तो तपाईँले किन्नुभन्दा अगाडि चेक जाँच गराउनु पऱ्यो नि त गाडी, होइन नि,
किन काट्नुहुन्छ तपाईँले? अनि कहिलेकाहीँ त झुटो बोल्छन् नि त यहाँ रिकन्डिसन व्यवसायीहरू त झुटो बोलेर फसाउने कसरी हुन्छ, स्टक आउट गर्ने स्ट्राटेजी हुन्छ।
होइन होइन होइन, यो गलत, यो
तपाईँहरू स्टाफलाई टार्गेट दिनुभएको छ यतिवटा बेच्नुहोस् भनेर, अनि इन्सेन्टिभ त्यही अनुसार सेट गर्नुहुन्छ।
होइन होइन,
स्टाफको काम के हुन्छ, कसरी हुन्छ, पुरानो स्टक आउट गर्ने, भिडाउने, झुटो बोल्ने, ट्रेन चलिरहेको छ नि।
यो गलत हो सर, होइन होइन। अहिलेको मार्केट यस्तो छ, एउटा गाडी किन्ने कन्फर्म भएपछि त्यसलाई चेक जाँच गराउने, किन्ने, आफ्नो मान्छेले आफूले जाने छैन, भर्खरको बाहिर हुनुहुन्छ भने जाने बुझाएर ल्याएर देखाएर किन्ने, अहिले त्यो ट्रेन आइसकेको छ। हजुरले भनेको जस्तो छैन कि अहिले।
कति
अनि त्यहाँमाथि व्यवसायी साथी एउटा व्यवसायीले के गरेको छ हुन्छ त भन्दाखेरि त्यो आफ्नो रोजीरोटीकै लागि पनि तपाईँले भनेको जस्तो झुट बोलेर चाहिँ काम गर्दैन। किनभने त्यो एउटालाई दिएपछि नराम्रो गाडी पऱ्यो त्यसले भने त अरू अरूलाई भन्छ, अरू अरूलाई भन्छ, भोलि त्यसको व्यवसाय नै बिग्रिन्छ नि, धराशायी भन्छ नि, त्यसमा जाँदै जाँदैन कि। हजुरले भनेको जस्तो यस्तो कुरो चाहिँ हुँदैन। त
नेपालमा सेकेन्ड ह्यान्ड गाडी चढ्दै गर्दाखेरि सुरक्षितको हिसाबले, सेफ्टी रेटिङको हिसाबले कतिको ड्राइभर चालक बस्ने मान्छे सुरक्षित हुन्छ?
कन्डिसनको हिसाबले कुरा गरौँ न।
कन्डिसनको हिसाबले हजुरलाई भनिहालेँ नि, जस्तो हजुरले नयाँ गाडी किन्नु र सेकेन्ड ह्यान्ड गाडी किन्नुमा हामीसँग किन्दाखेरि खास फरक पर्दैन, किनभने त्यो गाडी तपाईँको कुनै पनि गाडी आइसकेपछि हामीले फुल्ली चेक जाँच गरेर गाडी ठिक छ कि छैन, केही मर्मत गर्न पर्ने भए, बनाउन पर्ने भए सबै हामीले त्यसलाई बनाएर बेचेको हुन्छ। अनि हजुरले भनेको जस्तो सेकेन्ड ह्यान्ड गाडी भनेर पुरै पुरानो थोत्रो गाडी बेच्ने होइन कि हामीले।
ओके, होइन सर, यस्तो हुन्छ नि, एक्सिडेन्ट भएको गाडीलाई पनि डेन्टिङ पेन्टिङ गरेर ल्याएर ल ठिक छ हजुर भनेर दिने नि त।
हजुरले यो कुरा भनेको नि यो होइन, त्यो गाडी तपाईँको ठोकेको पल्टेको गाडी हो कि होइन भनेर तपाईँको रहेछ भने फिर्ता गर्छु भनेर हामीले कपीमा लेख्नु मिल्छ नि त।
तर आजको दिनमा एक्सिडेन्ट भएको गाडी, ठोकिएको पल्टेको गाडी कसैले लिन चाहँदैन कि, त्यहाँ झुटो बोलिन्छ, होइन भने होइन भन्नुहोस्।
होइन, यो हजुरको झुट्टो बोलेर गाडी बेचिँदै बेचिँदैन हामीले।
यदि कोही यो प्रोग्राम हेर्दै गर्दा कोही ग्राहक यसरी रिकन्डिसनबाट ठगिएको छन् भने तपाईँ बाटोमा आउनुहुन्छ भोलि, त्यसको जवाब यही तपाईँले दिनुपर्छ।
आउँछ हो त्यो जो मान्छेले हो ठोकेको पल्टेको भनेर गाडी बेचेको छैन भने हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग हामीले त्यो कस्टमरलाई
के गर्नुहुन्छ सहयोग? फिर्ता गरिदिनुहुन्छ गाडी, पैसा फिर्ता गरिदिनुहुन्छ?
फिर्ता गर्ने भन्दा पनि उहाँले जो व्यवसायी साथीले झुट बोलेर बेचेको हो कि होइन त्यो प्रमाणित हुनु पर्यो।
आज भएको छ धेरैवटा केस, यसको सोलुसन हुन्छ होइन तपाईँ कहाँ आयो भने?
ठिक छ, भएको छ भने त्यसको यदि उहाँले त्यो जो व्यक्ति व्यवसायी
नेपाल रिकन्डिसन अटो व्यवसाय महासङ्घमा आएर निवेदन दियो भने तपाईँ अध्यक्षको हैसियतले सोलुसन गरिदिनुहुन्छ नि,
यदि त्यो झुट बोलेको छ भने त्यसको लागि त्यो जसले व्यवसायी साथीले नै यसरी बेच्नु भएको छ भने उहाँसँग राखेर उहाँले झुट बोलेको रहेछ भने उहाँलाई यो तपाईँले गर्नु हुँदैन थियो भनेर हामीले त्यो पहल गरिदिन्छौँ। एकदमै पैसै फिर्ता गर्नु त कसरी गर्नु र, तर उहाँहरू दुईटाको बिचको त कुरा थाहा पाउनु पऱ्यो नि।
पैसा फिर्ता गराइदिनुहुन्छ। अनि
यदि रहेछ भनेदेखि उहाँले झुटै बोलेर बेचाएर छ भने तपाईँको हामी त्यो विषयमा त एउटा पहल गरिहाल्छौँ।
के पहल गर्नुहुन्छ त?
तपाईँले
सोलुसन त चाहियो नि, ऊ पीडित छ भने सोलुसन दिनुहुन्छ?
अरे यार हजुरले अहिले भनेको जस्तो अहिलेसम्म कम्प्लेनै आएको छैन नेपाल रिकन्डिसन व्यवसायी सङ्घमा।
अब आउँछ नि त सर, यो कार्यक्रम हेरिसकेपछि आउँछ नि त।
ठिक छ, अरे
आजको दिनमा त कुन ठाउँमा जाने भन्ने कुरै थाहा थिएन,
ए प्रशासन छैन, हरेक कुरा छैनन्। हजुरले एउटा सङ्घलाई मात्रै हेर्नु भएको छ। हामी आजको डेटमा तपाईँको झुट बोलेर हामीले तपाईँको गाडी बेच्दा बकाइदाले हामीले एग्रिमेन्ट गरेर बेच्छौँ, तपाईँलाई ठोकेको पल्टेको गाडी छ कि छैन भनेर त्यहाँ तपाईँको त्यहाँ बकाइदाले भनेर बेचे हुन्छ उहाँले गाडी किन्दाखेरि।
अनि आजको दिनमा तपाईँहरूको दायित्व हो नि त यो। ओके
तर कसो हुन्छ, तपाईँले भनेको जस्तो काहीँ प्रमाण फेला पाऱ्यो भने त्यसको पहल गर्ने काम हामी गर्छौँ,
ओके, पुरानो गाडी
तर व्यवसाय नै हुनु पऱ्यो। कहिलेकाहीँ तपाईँको यस्तो छ, कोही बाटैबाट गाडी बेच्ने, कोही म व्यवसायी हो भनेर घर घरै गाडी बेच्ने भने त्यस्ता मान्छेको चाहिँ हामीले जिम्मेवार दिन सक्दैनौँ र हामीले पहल गर्न सक्दैनौँ।
तपाईँसँग दर्ता हुनु पर्यो, तपाईँहरूसँग दर्ता हुनु पर्यो।
त्यो चाहिँ हाम्रो दर्ता हुन र बकाइदा नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घमा सदस्यता भएको मान्छे हुनु पऱ्यो, त्यसको लागि हामी पहल गर्छौँ।
ओके, नेपालका रिकन्डिसन हाउसहरू, एक्सचेन्ज हाउसहरू कति प्रतिशतसम्म प्रफिट खान्छन् पुरानो गाडी कारोबार गर्दा?
त्यो पर्फेक्ट गाडीको मूल्य हेरेर, गाडीको मूल्याङ्कन अनुसारको हामीले त्यही अनुसारको पर्फेक्ट राख्छौँ।
अनि एउटा रेसियोमा भन्नु न, तपाईँको नीतिले के भन्छ र कति पैसासम्म लिइरहेछन्, त्यसको मापदण्ड के छ?
अब
सरकारलाई ट्याक्स जान्छै जाँदैन यो पनि के
जान्छ, बकाइदाले जान्छ नि, सरकारलाई ट्याक्स किन जाँदैन? हामीले तपाईँको 20 लाखको गाडी छ भने 21 लाख त्यसलाई राखेको हुन्छ, डिस्काउन्ट गर्ने मूल्य चाहिँ एक लाख रुपियाँ प्रफिट राख्छौँ भने 50 लाखको गाडीलाई 2 लाख राख्छौँ, अनि 75 लाखको 3 लाख 4 लाख त्यस्तो हेर्दै करोडको गाडी छ भने तपाईँको 5 लाख रुपियाँ राख्छौँ।
यो त तपाईँले गर्नुहुन्छ, तपाईँको नाम छ, नेम छ, फेम छ, तपाईँले गर्नुहुन्छ। अरू व्यवसायीले के गर्छन् त? अरूको एङ्गलबाट पनि त हेर्नु पर्यो।
आजको डेट सर हजुरले भनेको जस्तो त्यस्तो छैन कि आजको बाहिर किन्ने कस्टमरहरू पनि सबै हाम्रो बजारदेखि लिएर तपाईँको यो सामाजिक सञ्जालदेखि लिएर सबै कुरो हेरेर सबै चेक जाँच गरेर बल्ल गाडी किन्न आउनुहुन्छ। हजुर लाग्छ आज तपाईँको एउटा राखेको ट्यागमा यो मूल्य बराबर भने ठ्याक्क गाडी किनेर लानुहुन्छ जस्तो लाग्छ? लानुहुन्न। तपाईँले भनेको जस्तो सबै कुरा आजको डेटमा प्रफिट खानलाई तपाईँको त्यति सहज जति भन्यो त्यति पैसा तिरेर लाने मान्छे छैन कि।
नेगोसिएसन हुन्छ। ओके
त्यसको एउटा गाडी किन्दाखेरि 3 ठाउँमा बुझेर, 3टा रिकन्डिसन बुझेर मिनिमम किने हुन्छ।
ओके, कुनै पनि ग्राहकले पुरानो गाडी किन्नु पर्यो, रिकन्डिसन हाउसमा गएर गाडी चेक गर्नु पर्यो भने के के कुरा हेर्नुपर्छ? मेजर कुराहरू भन्नुहोस् त,
त्यसको ठोकेको पल्टेको ठिक छ कि थाहा हुन्छ किन थाहा नहुनु।
कसरी थाहा हुन्छ?
डक्टरकोमा बिरामी गएपछि कमसेकम बिरामीको चेक जाँच गर्ने
तपाईँलाई थाहा हुन्छ, जो मान्छे ग्राहक छ बिचरा सोझो ग्राहकलाई के थाहा हुन्छ भने?
उहाँलाई तपाईँको थाहा नभए तापनि तर यो गाडी यस्तो अवस्था छ भनेर हामी बेच्छौँ नि त। हामी पहिलो नम्बरमा ठोकेको पल्टेको
तपाईँले भन्नुहुन्छ सबै व्यवसायीहरू तपाईँ जस्तै हुनुहुन्न नि सर,
ठोकेको हजुरले खालि ठोकेको पल्टेको ठोकेको पल्टेको मात्रै भन्नुहुन्छ, त्यस्तो कोही तपाईँ
होइन? कसरी चेक गर्ने तरिकाहरू, ठिक कन्डिसनको कुरा गरिरहेको छु मैले।
त्यो छ चेक गर्नेहरू छ, चेक गर्ने तरिकाहरू छ।
जस्तै के के हेर्नुपर्छ, हेर्ने कुरा मलाई भन्नु न, उहाँहरूलाई ग्राहकलाई यो जानकारी हुनु जरुरी छ क्या।
मेन कुरो एक्सटेन्ड ल ठिक छ, ठोकेको पल्टेको भन्ने कुरो चाहिँ हेर्दा सर थाहा हुन्छ। गाडीको सर र बिटहरू खोल्दाखेरि नि त्यसको टाँका हुन्छ, जुन टाँका हुन्छ गाडीको त्यो कसैले पनि माइकलले बनाउन सक्दैन। त्यो एक्सटेन्ड भइसकेपछि एक्सटेन्ड भइसकेको कुरो सरर हेर्दाखेरि पिल्लर भागहरू ठोकिएकोमा एक्सटेन्ड भएर बनाएर छ भने ठ्याक्कै थाहा हुन्छ।
टाँका
जस्तो अगाडिको मार्सलको भागहरू त्यो पनि थाहा हुन्छ, इन्जिन गियरबक्स त चलाउँदाखेरि नै थाहा भइहाल्छ। यो मेन हेर्न पनि, अब अरू कुरा सानोतिनो रनिङ सनिङ यताउता खर्च हुन्छ, तर मेन हेर्न पनि इन्जिनको
इन्जिन खोलेर आवाज सुनेर कसरी थाहा हुन्छ? गाडी किन्दै जाँदा ग्राहकले रिकन्डिसनमा पुगेपछि इन्जिन चेक गर्ने भन्छन्, धुवाँ फालेको छ कि छैन भनेर हेर्छन्। यो यसको केही मापदण्डहरू छ?
छ। हामी सर्भिस सेन्टरमै लगेर चेक गराउँछौँ त। हामी आफ्नै पनि हामीले त्यो गाडी ल्याइसकेपछि अहिले भने हजुरलाई हामीले गाडी किन्नुभन्दा अगाडि पहिले त्यसको गाडी सर टेन्टेटिभ चेक जाँच गर्छौँ, कुनै कस्टिङ खर्च आउँछ भने त्यो खर्च निकाल्छौँ, त्यसलाई सर्भिस सेन्टरमा लगेर त्यसलाई के के बनाउनु पर्ने रहेछ, सर्भिसिङ गर्नुपर्ने रहेछ भनेदेखि हामीले सानोतिनो कुरोहरू खर्च गर्नुपर्ने कुरो गरेर लिएर आएर हामीले बल्ल सर्भिस हाम्रो सोरुममा राख्छौँ कि।
आजको दिनमा कति ग्राहकहरूले गाडी सेकेन्ड ह्यान्ड किनेर लिएर गएको छन् तर पास नगरिदिएको अवस्था छ, रिकन्डिसन हाउसले झुलाइरहेको अवस्था छ। Because जो ओनर हो ओनरले गाडी त्यहाँ छोडेको हुने र ओनरले पनि रिकन्डिसन हाउसलाई पास गरेर नदिएको र सेकेन्ड ग्राहकले पनि पास गर्ने अवस्था सिर्जना नभएको कारणले गर्दा धेरैवटा ग्राहकहरू पीडित छन्। यसमा तपाईँको भनाइ के छ?
त्यो त किन्ने मान्छेले पनि कस्तो हुन्छ भने उहाँले केही पैसा एडभान्स हामी कहाँ गाडी बेच्दाखेरि पनि हामीले आफ्नो प्रायः हामीहरूको कम्पनीको नाममा हामीले नामसारी गरेर राख्छौँ गाडी किन्दाखेरि, र यदि भएको छैन भने पनि हामीले के गर्छौँ त भन्दाखेरि उहाँलाई केही टाइम दिएर 5-7 दिन 8-10 दिन टाइम दिएर गाडी बेचेका हुन्छौँ, अनि त्यो हाम्रो नाममा ल्याएर हामी कहाँ बकाइदाले गाडी बेच्छौँ, हामी त्यसरी बेच्दैनौँ। अहिले हजुरले भने जस्तो हो, यस्तो मेरो रिकन्सिलिएसन व्यवसाय छ भने दर्ता पनि नगर्ने, नेपाल सरकारलाई राजस्व पनि नतिर्ने त्यस्ता मान्छेहरूले गरे होलान् कोही कोही मान्छेले, तपाईँले भने जस्तो त्यो हुन सक्ला, तर साँच्चै नै व्यवसाय गर्ने मान्छेले यो खालको दुःख दिँदैन। दुःख दियो भने त भोलिको दिन तपाईँको उसले त्यो फलान रिकन्सिलिएसनबाट चाहिँ गएको मैले गाडी किनेको पासै भएन भने त त्यसको मार्केटमै बदनाम हुन्छ नि त। यो खालको अहिले जुन अहिले हजुरले भन्नुभएको छ यो खालको क्रेज चाहिँ हामीहरूको रिकन्सिलिएसन व्यवसायी सङ्घका जुन हाम्रो अहिले सङ्गठित भएका साथीहरूमा चाहिँ यो समस्या चाहिँ आएको छैन।
आजको दिनमा
हाम्रो जो कि हामीले रिकन्सिलिएसनबाट गाडी किनेको पासै गर्दैन भन्ने कुरो यस्तो केस चाहिँ आएको छैन हजुरले भनेको छ। कोही कोही रूपमा तपाईँले भनेको पर्सनल व्यवसाय गर्ने अनि सङ्घको के अरे व्यवसाय दर्ता मेरो फलानु नाम भन्ने दर्तै नगरिकन काम गरेका मान्छेले हजुरले भनेको त्यस्तो चाहिँ हुनसक्छ।
ओके, कुनै पनि पुरानो गाडी किन्दाखेरि पास खर्च किन्ने मान्छेले बेहोर्ने कि बेच्ने मान्छेले बेहोर्ने एउटा कुरा, इन्सुरेन्स खर्च किन्ने मान्छेले बेहोर्ने कि बेच्ने मान्छेले बेहोर्ने अर्को कुरा। एन्सर दिनुहोस् त तपाईँ।
तपाईँले गाडी किन्दा प्राय हामीले नामसारी खर्च जुन लाग्छ नामसारीको रसिद चाहिँ किन्ने मान्छेले गर्नु पर्यो। अरू हामीले ट्याक्स तिरेको छैन, इन्सुरेन्स गर्न पर्ने छ भने सबै हामीले गरेर दिन्छ। तर इन्सुरेन्स गर्नेमा चाहिँ हामीले गाडी किन्दाखेरि त्यसको फुल इन्सुरेन्स छ भने त्यही नै दिन्छौँ, तर हामीले फुल इन्सुरेन्स गरेर गाडी दिँदैनौँ, तर थर्ड पार्टी इन्सुरेन्स गरेर दिन्छौँ। हामीले इन्सुरेन्स सिद्धिएको छ भने त्यो चाहिँ किन्ने मान्छेले थपेर आफूलाई फुल गर्नु पर्यो भने चाहिँ उहाँले गर्नु पर्यो। तर सबै डकुमेन्ट चेक जाँचदेखि लिएर प्रदूषणदेखि लिएर गरेर सम्पूर्ण गरेर दिने काम हामीले नै गर्छौँ।
ओके,
ग्राहकले केही पनि गर्नु पर्दैन त्यसमा चाहिँ, उहाँले नामसारी खर्चको रसिदको पैसा मात्रै तिर्नु पर्यो।
त्यति मात्रै तिरेपछि भयो।
तिर्नु
नेपालमा विदेशी कन्ट्रीहरू छिमेकी राष्ट्र भारत, चाइना र अन्य मुलुकहरूबाट सेकेन्ड ह्यान्ड गाडी इम्पोर्ट गर्न पाउने पोलिसी छ कि छैन?
छैन, दिएकै छैन। यो भयो त
अथवा राज्यले दियो भने तपाईँहरूलाई त्यसको प्रफिट हुन्छ कि लस हुन्छ, राज्यलाई प्रफिट हुन्छ कि लस हुन्छ, अलिकति क्लियर गर्नुहोस् न।
त्यो राज्यले दियो भने त हामी गरिहाल्छौँ नि, नगर्ने कुरै छैन नि। तर राज्यले त्यो खालको पोलिसी नै छैन भनेर अहिले जस्तो एउटाले कुनै एकजनाले तपाईँको सोरुम गरेको छ त अर्को मान्छेले ल्याएर गर्न पाएको छैन छ र अहिले एउटा सोरुम जसले लियो त्यसकै नाममा मात्र छैन। अहिले तपाईँको सेकेन्ड ह्यान्ड गाडीको काम गर्न पाउने हो भने त यो नयाँ गाडीलाई यत्तिको महँगोतिर किन्ने किन्दैन नि मान्छेले। सेकेन्ड ह्यान्ड गाडीलाई अरू देशको जस्तो आयात गर्दाखेरि सस्तो 50% भन्दा कम पर्छ। त्यो खालको त त्यो राज्यले के हेरेको छ थाहा छैन, तर यो खालको चाहिँ सेकेन्ड ह्यान्ड गाडीलाई चाहिँ नेपालमा चाहिँ आयात गर्न दिएको छैन।
यो आवश्यकता हो कि होइन?
यो आवश्यकता चाहिँ यस्तो हो, तर गाडीको कस्टिङको हिसाबले चाहिँ सस्तो पर्छ। हाम्रो व्यवसायमा पनि हजुरले भन्छ हामीलाई लाभै होला, तर यो दियो भने चाहिँ केही हदमा सर्वसाधारणलाई पनि कम पैसा रेट पर्छ, यो कन्फर्मै हो। दियो भने राम्रो,
नेपालको गाडी विदेशका देशहरूमा जस्तै साउथ एसियाको केही मुलुकहरूमा बिक्री गर्न खालको पोलिसीमा तपाईँहरू लबिङ गर्नुभएको छ कि छैन?
त्यो खालको हामीले गरेको छैन।
जस्तै नेपालको गाडी इन्डियामा बेच्ने, बङ्गलादेशमा बेच्ने जुन सेकेन्ड ह्यान्ड गाडीहरू छ नि त्यहाँको पनि नेपालमा किनेर ल्याउने, यो खालको पोलिसी बनाउँदाखेरि इन्टरनेसनल लेभलको बिजनेस र हाम्रो अर्थतन्त्र पनि बलियो हुन्छ जस्तो लाग्छ मलाई। यसमा तपाईँको भनाइ के छ?
यो बाहिरबाट हामीले जब कि सेकेन्ड ह्यान्ड गाडी ल्याउनै नपाउने भएको कारणले यहाँको झन् यहाँबाट जाँदाखेरि त यहाँबाट जाने अवस्था त्यस्तो होला जस्तो हामीले महसुस गरेको पनि छैन। त्यो खालको पद कदमी भयो भने त हामी व्यवसाय गर्ने मान्छे हो, हामी उताको गाडी यता ल्याउने, यताको गाडी उता लाने त हामी गरिहाल्छौँ नि व्यवसाय गर्ने मान्छे।
ओके, अहिले कुन ब्रान्डका गाडीहरू र कति मूल्यदेखि कति मूल्यसम्मका गाडीहरू नेपाली बजारमा रिकन्डिसन हाउसबाट सेकेन्ड ह्यान्ड गाडीहरू धेरै बिक्री भइरहेका छन्?
अहिले सुजुकी हुन्डाईकै गाडी छ पहिलो प्राथमिकता नेपालमा।
सुजुकी हुन्डाईमा कुन मोडल स्पेसल जान्छ?
सुजुकी हुन्डाई किन छ भने सुजुकी हुन्डाईको चाहिँ मान्छेको पहिलेदेखि नै कन्सेप्ट के भइसक्यो त भन्दाखेरि यसको चाहिँ कम बजेटमा गाडी किन्दाखेरि पनि धेरै घाटा नलाग्ने भन्ने कन्सेप्ट छ। अहिले ती धेरै सुजुकी हुन्डाईदेखि लिएर किया तपाईँको अहिले अब टोयोटा कि अलि महँगो भएको कारणले गर्दा ब्रान्ड गाह्रै छ। धेरै कम्पनी अहिले लगभग तपाईँको गाडीहरूको चलेका ब्रान्डको गाडीहरूको खास रेटमा धेरै फरक छैन चाइनिज बाहेक चाहिँ। तपाईँले चाइनिज अहिले धेरै छन्, चाइनिज इभीहरू छन्। चाइनिज इभी त कतिपय गाडीहरू अब हामीहरूले नै अब सो निक्लेर नाडा सो निक्लेर बाहिर निक्लिँदा कतिपय कम्पनीको हामीलाई नै नाम कण्ठ भएन, सर्वसाधारणलाई के होस् होइन। अहिले हजुरले भने जस्तो चलेका ब्रान्डका गाडीहरू कोरियन अब जापानिज यी गाडीहरू प्रायः अब इन्डियाबाट आउने गाडीहरू
जस्तै अब हामी अलिकति स्पेसल मोडलभित्र गएर कुरा गरौँ। नेपालमा आजको दिनमा स्पेसल सेकेन्ड ह्यान्ड गाडीको किनबेच गर्दाखेरि तपाईँले सजेसन कुन कुन मोडल कुन प्रडक्टलाई दिनुहुन्छ जसले माइलेज पनि दियोस्, कम बजेटवाला गाडीमा कुरा गर्दैछु होइन, र फिचर पनि धेरै होस्?
अहिले 25-30 लाख कति लगभग लगभग धेरै गाडी बिक्री हुने त्यही रेन्जको हो। लगभग 50देखि 25 लाखको बिचका गाडीहरू बढी बिक्रिन्छ होइन।
त्यसमा फाइनेन्स हुन्छ?
फाइनेन्स त फाइनेन्स हुन्छ यस्तो मोडलको हिसाबले।
ओके,
अहिले हामीले 15-14भन्दा माथिकोलाई चाहिँ अहिले फाइनेन्स गर्छ।
2014 साल इङ्ग्लिसमा होइन, 14 सालभन्दा माथिको चाहिँ तपाईँले कति पर्सेन्ट फाइनेन्स गर्नुहुन्छ?
2014 2014 50% फाइनेन्स।
50% भनेको 25
ग्राहक हेरेर 60%सम्म पनि गर्न मिल्छ, 50देखि 60
लाखको तपाईँको 12 12.5 लाख रुपियाँसम्म हुन्छ। यो कसले भेरिफाइड गर्छ?
बकाइदा यो नेपाल रिकन्स्ट्रक्सन अटो व्यवसायी सङ्घले चाहिँ भ्यालुएसन गर्छ, त्यसको चाहिँ 50देखि 60% लोन चाहिँ लगानी जुन हामीसँग पनि
तपाईँहरूको भ्यालुएसनलाई के आधारमा मापदण्ड गर्ने, कसरी मान्ने?
हामीले त्यसको नयाँको रेट र पुरानोको रेट हामीले बिचको त्यसको हामीले पर्सेन्टेज निकालेर गरे हुन्छ हामीले
भोलि त्यो गाडीमा डिफल्ट आयो भने त्यो रेटमा तपाईँले बेच्न सक्नुहुन्छ?
सकिन्छ, लिन्छ।
तपाईँहरू जिम्मा लिनुहुन्छ फाइनेन्स कम्पनीसँग?
हाम्रो नेपाल रिकन्स्ट्रक्सन अटो व्यवसायी सङ्घले भ्यालुएसन गरेको गाडीमा भोलि काहीँ समस्या आयो भने त्यो बकाइदाले हामीले लिएर बेच्न
फाइनेन्सबाट तपाईँहरूले फाइनेन्सलाई पेमेन्ट गरेर लिनुहुन्छ, त्यसमा डाउट छैन।
लिन्छौँ, छैन। तपाईँले भने जस्तो भ्यालुएसनको त्यो भ्यालुएसनको जुन गरे हुन्छ त्यो भ्यालुएसनमा फल आयो भने त्यसको हामी जिम्मेवारी लिन्छौँ।
नेपालमा सबभन्दा सस्तो पुरानो गाडी कति मूल्यबाट स्टार्ट हुन्छ? एकदमै सस्तो, म बाइकको ठाउँमा गाडी चढ्छु, म साइकलको ठाउँमा गाडी चढ्छु भन्ने सोच भएका मान्छेहरूको लागि यो प्रश्नको उत्तर हुनसक्छ।
3 लाखदेखि 3 लाखमा म तपाईँको अहिले मैसँग भइरहेको छ, सोरुममै भइरहेको छ एउटा जेन गाडी छ, मारुतिको जेन 2004 मोडलको
3 लाखमा के पाउँछ? को 2000, त्यसमा के फिचर छ? त्यसको डकुमेन्ट हुन्छ कि हुँदैन?
डकुमेन्ट हुन्छ।
अनि त्यो जहाँ जाँदै बिच बाटोमै बस्ने इन्भाइरोमेन्ट पो क्रिएट हुन्छ कि?
यस्तो हुन्छ, हेर्नुहोस् हजुरले भने जस्तो अब मान्छे त सर्लक्क हजुरसँग म यहाँ गफ गर्दै गर्दैछु, अहिले 2 घन्टापछि म हार्ट एट्याक भएर पनि बित्न सक्छु। मान्छेको जीवन त छैन, गाडी मेसिनरी चिज हो।
होइन, गाडीको कन्डिसन सुन्नु न, मान्छेको जीवन डक्टर कहाँ गएर पनि ठिकठाक हुनसक्छ।
अहिले हजुरले अहिले भनेको कुरा मैले उत्तर दिँदा हजुरले कसो हुन्छ नि, हजुरलाई त्यो गाडी तपाईँले यस्तो हुन्छ नि, हजुरले 90 वर्षको मान्छे र तपाईँको 20 वर्षको मान्छेको एउटै त हुँदैन नि हो। हेर्दा 90 वर्ष मान्छेको हार्ट एट्याक के अरे हट्टाकट्टा देखे पनि 20 वर्षको मान्छे जस्तो त जवानी त हुन सक्दैन हो। पुरानो गाडीमा फरक त भइहाल्छ। हजुरले भने जस्तो 100% ग्यारेन्टी वारेन्टी भनेर हामी बेच्दैन।
तर सर गाडीको त पार्ट्स फेरेर बनाउन मिल्छ नि, मान्छेको त पार्ट्स फेर्न 100% मिल्दैन नि त।
तर सुन्नु न, तर सुन्नु, म अझै आउँदैछु, म त्यसमै आउँदैछु, हजुरकोतिर आउँदैछु। मात्र त्यो गाडीलाई के चेक जाँच गरेर बनाएर हामीले त्यसलाई कम्प्लिट भएर पठाएको हुन्छौँ। जस्तो हजुरले भन्नेको जस्तो यो गाडी कस्तो छ, यो गाडी हुन्छ हुँदैन, तर नयाँ जस्तो पुरानो त हुँदैन नि। तर रेट कम, चढ्नलाई सस्तो बजेटको गाडी सबै हुन्छ, सबै हुन्छ।
बिली बुकहरू सबै हुन्छ। माइलेज कति दिन्छ?
माइलेज तपाईँको अब त्यो सिसी हेरेर दिन्छ कि माइलेज चाहिँ
ओके, भनेपछि 3 लाखदेखि कति लाखसम्मको गाडी तपाईँकोमा कारोबार हुन्छ?
3 लाखदेखि
नेपालको रिकन्डिसन व्यवसायीहरूले कतिसम्मको गाडी कारोबार गर्छन् रेगुलर?
अच्छा अहिले यसो 3 लाखदेखि 2 करोड 50 लाखसम्मको साथीहरूले गाडी कारोबार गरिरहनु भएको छ। अहिले म चाहिँ 3 लाखदेखि 1 करोड 50 लाखसम्मको गाडी छ।
ओके, फेरि त्यहाँ आउँछु म। नेपाल रिकन्डिसन अटो व्यवसायी महासङ्घले कस्तो खालको नीति बनाउँदै हुनुहुन्छ जसको कारणले गर्दा सबै भ्यालुएसन एउटै होस्, सबै अटो व्यवसायीहरू नमरुन्, सबैको लागि कस्टमरहरूलाई पनि गाह्रो नहोस्, त्यसमा के काम गरिरहनुहोस् तपाईँ अध्यक्षको हैसियतको हिसाबले भन्नुहोस्।
त्यसको हामीले प्रत्येक गाडीहरूको जस्तो प्रत्येक ब्रान्डका गाडीहरूको एउटा मूल्य राखेका हुन्छौँ। जस्तो मेरो आरके अटो सेन्टर भयो, अर्को कम्पनीले सबैको एउटा रेट राखेको हुन्छ। लगभग रेटमा हजुरले भने जस्तो धेरै फरक पर्दैन है, कुनै गाडी 1-2 लाखको फरक पर्न सक्ला राखेको रेटमा, किनभने त्यो मार्केटमा आफूले किने अनुसार कुनै गाडी तपाईँको अलिकति खर्च गर्नुपर्ने गाडीलाई 1 लाख सस्तो पर्छ, अर्को खर्च अलिक कस्टिङ नभएको अलिक फ्रेस गाडी त्यसमा पनि अब टचअप सचअप पेन्ट गर्न नपर्ने यस्ता गाडीहरूमा पनि पर्छ कि गाडीमा त्यो त्यसले नै 1-1.5 लाखको रेटमा चाहिँ फरक पर्छ। त्यो अब त कसरी चलाएको छ भनेको कुनै कम गुडिया गाडी हुन्छ, कुनै बढी गुडिया गाडी हुन्छ, त्यो कारणले रेटमा हजुरले जस्तो भने जस्तो त्यस्तो भास्ट डिफ्रेन्ट हुँदैन। ती गाडीहरूको सबै कुरो गाडीहरूको हामीले मार्केटमा उठाउने रेट चाहिँ उठाउने र बेच्ने रेट लगभग उस्तै उस्तै नै हुन्छ, त्यसमा फरक केही पनि पर्दैन।
सरकारसँग नाडासँग के समन्वय गरिरहनु भएको छ? तपाईँहरूको जस्तै नाडाले प्रत्येक वर्ष नाडा अटो सो गर्छ, तपाईँहरूको नेपाल रिकन्डिसन अटो व्यवसायी महासङ्घले कुनै सो गर्दैन पुरानो गाडीहरूको?
सो अहिलेसम्म हाम्रो गरेका छैन, तर यो अहिले अब यसलाई हो आवश्यकता हो हजुरले भनेको, यसलाई हामीले म साथीहरूसँग सल्लाह गरेर कार्य समितिमा मैले यो कुरा पनि लगेको छु।
अहिलेको आवश्यकता पनि हो नि, होइन र?
हाम्रो यो अटो सो छिट्टै हुन्छ, अब हुनेवाला छ। हाम्रो कार्य समितिमा छलफल गरेर कहिले गर्ने भन्ने कुरो चाहिँ त्यो हामी त्यहाँ निर्धारण गर्छौँ।
नेपालको रिकन्डिसन व्यवसायमा कति मान्छेले रोजगार पाइरहेछन् र वर्षको टर्नओभर कति छ, ओभरअल कतिको इन्डस्ट्री हो यो?
अब एउटा सोरुममा कम्तीमा नि 10 जना जति हुनुहुन्छ कर्मचारी।
ओभरअलको कुरा गर्नु न, नेपालमा कति मान्छेले रोजगार पाइरहेछन्?
ओभरअल त अब तपाईँको सब लगभग हजुरको 300वटा जति हाम्रो रिकन्डिसन व्यवसायी साथीहरू हुनुहुन्छ यो छात्र सङ्गठनमा। लगभग तपाईँको त्यही 10 जनाको हिसाब गर्दाखेरि लगभग 300 जना भए पनि 300 जना व्यवसायी भए पनि लगभग व्यवसाय त्यसरी अफिसमा अलिकति ठुलो भोल्युममा गर्ने लगभग हजुरको 150वटा जति हुनुहुन्छ होला। अरूमा चाहिँ तपाईँको 150वटामा चाहिँ जस्तो भ्याली बाहिर हुनुहुन्छ, त्यहाँ भएको त यहाँ 10 जना चाहिँदैन, पछि कहाँ 15 जना नै हुनुहुन्छ, 10 देखि 15 जना नै हुनुहुन्छ स्टाफहरू पाइरहेछ, बकाइदाले पाइरहेछ नि, प्रत्यक्ष रूपमा पाइरहेछ।
भनेको 3-4 हजार मान्छेले रोजगार पाइरहेछ प्रत्यक्ष रूपमा। नेपालमा गाडीहरू किन महँगा छन्, अरू देशमा किन सस्ता?
हाम्रो देशको नीति नै त्यस्तै छ।
पुराना गाडीहरू पनि किन महँगा छन् त?
हाम्रो देशको हजुरको गाडीको आउने तपाईँको जब इन्डियामा 7 लाख पर्ने गाडीलाई यहाँ चौगर पर्छ, हजुरले नि हेर्न सक्नुहुन्छ, भन्सार त्यत्रो लाग्छ।
तर अब नयाँमा पो त्यो पर्यो त, सेकेन्ड ह्यान्ड गाडीमा त तपाईँको चलिसकेका हुन्छ, 10 वर्ष 15 वर्ष भइसकेका हुन्छ, रेट त घट्नु पर्ने हो नि
अब 15 वर्ष चलेको गाडी कहाँ त्यत्रो महँगो छ त हजुरले, कहाँ त्यस्तो फरक छ? कुन गाडीमा देख्नुभयो त्यस्तो? त्यस्तो छैन।
चलेका ब्रान्डहरूका गाडीमा।
चलेको ब्रान्डहरू गाडीहरूमा भने त्यस्तो धेरै फरक त छैन। हजुर जे भन्नुभएको छ त्यो चाहिँ होइन।
ओके, नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घले पुरानो गाडी मात्रै बेच्ने हो कि वातावरणको लागि पनि काम गर्ने हो? तपाईँहरूबाट उठेको फन्डबाट वातावरणको लागि केही सोच्नु भएको छ
वातावरणको हेर्नुहोस्, अब हामीहरूले यो विषयमा
कि तपाईँहरू पैसा कमाउने, मस्ती गर्ने, रमाइलो गर्ने त्यति मात्रै हो?
त्यस्तो होइन नि, त्यस्तो होइन नि,
यो देशमा प्रत्येक दिन धुवाँ धुलोले गर्दा विभिन्न मान्छेलाई फोक्सोको समस्या आइरहेछ, क्यान्सरहरू भइरहेछ, लङ क्यान्सरहरू, श्वास प्रश्वासको समस्या आइरहेछ। यसमा तपाईँहरूको आवाज त उठ्नु पर्यो नि।
त्यस्तो गाडीहरू त हामीलाई त्यस्ता गाडीहरू छ। पहिले हजुरले भन्नुभयो त्यस्ता जुन प्रदूषण भएका नराम्रा गाडी हामी गाडी नै उठाउँदैनौँ, त्यस्तो गाडी किन्नै किन्दैनौँ, त्यस्ता गाडी त उठाउँदैनौँ। अहिले व्यवसायमा हजुरले देख्न सक्नुहुन्छ, रिकन्डिसनमा जसले गर्नुभएको छ, एउटा आफ्नो अफिस खोलेर सोरुम खोलेर बस्नु भएको छ, त्यस्ता गाडीहरू चाहिँ उठाउनु। केही गाडीहरू त्यस्तो गर्नै परिन्छ, नयाँ गाडी भयो त हामीले सर्भिसिङमा लगेर गराएर बकाइदाले त्यसलाई नयाँ जस्तै किनेको 2 महिनापछि पनि गाडी हामी कहाँ बिक्री आउँछ। हजुरले चाहिँ सेकेन्ड ह्यान्डमा त पुरानै गाडी मात्रै बेच्ने भन्ठान्नु भयो होला, त्यो होइन नि त, त्यो गलत हो नि। हामीसँग 1 वर्ष, अब म कहाँ अहिले भर्खर 7 महिना 5-6 महिना अगाडि किनेको गाडी उहाँले अहिले म कहाँ बेचेर छोडेर जानुभयो, नयाँ गाडी बढी हुन्छन्। हजुरले भने जस्तो पुराना धेरै पुराना गाडीहरू हामी कहाँ
होइन, नयाँ गाडी एकचोटि आइसकेपछि सेकेन्ड ह्यान्ड त भइहाल्यो नि हजुर।
नचल्ने खालको धेरै धेरै खर्च गर्नुपर्ने गाडी नै उठाउँदैनौँ हामीले।
नयाँ गाडी एकचोटि आइसकेपछि सेकेन्ड ह्यान्ड त भइहाल्यो नि, होइन र?
अनि भयो आयो, तर सेकेन्ड ह्यान्ड गाडी भयो नि त।
अब के हुन्छ यो देशमा? नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घले के गर्छ पुरानो गाडीहरूलाई?
पुरानो धेरै पुरानो गाडीहरू उठाउँदैन हामीले, धेरै नै पुरानो गाडीहरू जस्तो हजुरले अहिले भन्नुभयो, जस्तो 20 वर्षीय गाडी जुन हटाउने प्रावधान बनाएको छ भाडाको गाडी,
नेपालको मान्छेलाई पुग्ने गाडीहरू पुरानो गाडीहरू भइसक्यो अब लगभग लगभग। कि तपाईँहरूको अहिले कारोबार कस्तो छ?
त्यो भएर पनि
रिकन्डिसन हाउसमा मान्छेहरू जाने रेगुलर कारोबार भइरहेछ कि ठप्प छ?
पहिलाको भन्दा धेरै कारोबार कम छ।
अहिले नेपालमा कुन लेभलको मान्छेले धेरै कुन रेन्जको गाडी किन्छ,
हजुरलाई भने त 25-30 लाखको गाडी बढी भयो, 20 देखि 30 लाखको गाडी बढी गाडी त्यस्तो जान्छ, भर्खरका चलाउन सक्ने, भर्खरका रिकन्डिसन गाडी भर्खर सिक्ने मान्छेहरूले 12-15 लाखका गाडी खोज्नुहुन्छ।
त्यो गाडी चाहिँ धेरै बिक्री हुन्छ?
लगभग हजुरको 10 लाखदेखि 50 लाखका गाडी बिक्री हुन्छ बढी चाहिँ।
मैले कुनै गाडी तपाईँसँग किनेर लिएर गएँ, एक वर्ष चढेँ भने त्यही रेटमा तपाईँले किन्नुहुन्छ?
अनि कहाँ एक वर्ष तपाईँले गाडी छ नि त्यही रेटमा किन्ने हो भने हामीले अफिस राखेको के भयो त? अनि
कति डिप्रिसिएसन हरास हुन्छ?
त्यो गाडीको अवस्था हेरेर, गाडीको मूल्य हेरेर अहिले मैले भनेँ नि हजुरलाई, अब 20 लाखको गाडी छ भने जस्तो हामीले लगभग त्यसको 18 लाखको भ्यालुएसन गर्छौँ।
तपाईँहरूले पनि त त्यो गाडी फेरि अर्कोलाई बेच्नुहुन्छ नि नाफा खाएर, होइन र?
हो, हामीले नाफा खाएर बेच्छौँ भने
अनि मैले तपाईँलाई 18 लाखमा दिएको गाडी तपाईँ 22 लाखमा बेच्नुहुन्छ,
होइन नि, त्यस्तो कहाँ हुन्छ, त्यस्तो हुँदैन। त्यसको त भ्यालुएसन घटाइन्छ।
अनि तपाईँले मेरो गाडीको दाम चाहिँ 20 लाख रुपियाँ नहाल्ने? फर इक्जाम्पल, एउटा उदाहरणको कुरा गरेर।
अनि तपाईँले 20 लाखमा किनेको गाडी मैले 20 लाख एक वर्षसम्म तपाईँले चढेर हाल्ने कुरै भएन नि त्यो त। अवस्था तपाईँको गाडीको अवस्था हेरिन्छ, त्यही अवस्थामा कम्तीमा नि तपाईँको 3 वर्ष गाडी चढ्दाखेरि 15 देखि 20 लाखका गाडीहरूमा लगभग 3 वर्षमा 3 लाख रुपियाँ त मिनिमम पैसा घट्छ।
ओके, नेपाल रिकन्डिसन अटो व्यवसाय महासङ्घ र सरकार बिचको समन्वयन के के कुरामा भइरहेछ? तपाईँहरूको माग के हो?
धेरैचोटि हामीले यातायात कार्यालयमा धेरैचोटि गएर हामीले पार्किङको विषयमा धेरैचोटि उठाएको छ।
पार्किङको समस्या छ, अरू?
पार्किङको एकदमै समस्या छ। पार्किङ प्रदूषण गर्नु पऱ्यो भने एउटा पार्किङ गर्ने गाडी पास गर्नु जानु पऱ्यो भने ल राख्ने ठाउँ छैन, पार्किङको पैसा प्राइभेटतिर जानुपर्छ, त्यहाँ तिर्न साध्य छ। एउटा गाडी गयो भने 500 मिनिमम 500-700 बिल आउँछ अहिले एउटा गाडी पास गर्न गयो भने पार्किङको मात्रै पैसा। किनकि घन्टाको 100 चान्चुन पैसा लिनुहुन्छ, त्यहाँ 3-4 4-5 घन्टा लाग्छ, कहिलेकाहीँ त्यो 3-4 घन्टा त्यहीँ बस्नु पऱ्यो। प्रदूषणको लागि छिराउनु पऱ्यो, प्रदूषणको लागि ठाउँै छैन। यातायात कार्यालयले पार्किङको सुविधा सहितको एउटा कि त ठाउँ खोजेर सार्नु पऱ्यो कि त्यसलाई व्यवस्थित गर्नु पऱ्यो, त्यहीँ कतै म्यानेज गरेर।
ओके, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हाम्रा दर्शक महानुभावहरू, नेपालभरिका रिकन्डिसन व्यवसायीहरू, नेपालभरि जसले गाडी चढ्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
तपाईँले गाडी किन्दाखेरि ध्यान दिनुपर्ने कुरा, ठोकेको पल्टेको, हजुरले अहिले भन्नुभयो यसपालि बाढी आएर अघिल्लो साल बाढी आएर डुबेका गाडीहरू भन्नुभयो, ती गाडी हेर्नु जरुरी छ। तपाईँले त्यो गाडी किन्दा कुनै पनि रिकन्डिसन हाउसमा गएर गाडी किन्दाखेरि तपाईँले सोध्नुहोस्, नभए भने तपाईँलाई डाउट लाग्छ भने लेखेर दिनुहोस्, भन्नुहोस् तपाईँले ठोकेको पल्टेको गाडी दिनुभएको छैन, मलाई दिएको उहाँले छैन भनेर दिनुभएको छ, तर तपाईँलाई त्यस्तो परेको छ भने तपाईँले लेखेर दिनुहोस्, गर्नुहोस्। तर अन्दाजको भरमा मैले यस्तो गाडी पऱ्यो भनेर त्यस्तो कम्प्लेन गर्न चाहिँ आउनुहोस्। तर गाडी किन्नुभन्दा अगाडि तपाईँ कन्फर्म हुनुहोस् कि आफूलाई सर्भिस सेन्टरमा देखाउनु पर्छ कि चेक जाँच गर्नुपर्छ कि मिस्त्रीलाई लगाएर सबै चेक जाँच गरेर किन्न जरुरी छ। तपाईँले त्यो हेर्नुहोस्, होइन सर्भिस उसले आफैले जो हाउस छ रिकन्डिसन हाउस, यसको चाहिँ कन्फर्म छ, मैले भएको छैन, यो एक्सचेन्ज नै भएको छैन, ठोक्कै पल्टे छैन भने साइन गरेर दिनुहुन्छ भने त्यसरी कुरा कन्फर्म गरेर किन्नुहोस्, यही भन्न चाहन्छु।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद।
Thank you so much, तपाईँले पनि यो अवसर दिनुभयो मलाई, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, पक्कै पनि नेपालमा पुराना मोटरसाइकल, पुराना गाडीले बाटोमा डिस्टर्ब त गरेकै छ, धुवाँ प्रदूषण गरेर वातावरण पनि ध्वस्त बनाएकै छ। अनि तपाईँले किनेको गाडीको पुरानो भएपछि भ्यालुएसन कति त, त्यसको मूल्याङ्कन कसरी हुन्छ आदि इत्यादि विषयमा विशेष कुराकानी कार्यक्रममा देखाइसकेको छौँ। पक्कै पनि अब तपाईँले पुरानो गाडी छ भने इभीतिर पो कन्भर्ट हुने हो कि सोच्ने दिन आइसकेको छ। यो वातावरण प्रदूषण गर्न सबैले पो योगदान दिने हो कि भन्दै आजको यस कार्यक्रमबाट म एनके शरद बिदा चाहन्छु। ग्लोवल टेलिभिजन एचडी हेर्दै गर्नुहोस्, इन्टरनेटको माध्यमबाट विश्वभरि हेर्न सक्नुहुनेछ भने तपाईँले टेलिभिजनमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म यो कार्यक्रम आउने गर्दछ। र आजको कार्यक्रममा आइदिनु हुने विशिष्ट अतिथि, कार्यक्रमका गेस्ट, नेपाल रिकन्डिसन व्यवसायी महासङ्घका अध्यक्ष रमेश कोइराला सरलाई विशेष धन्यवाद दिँदै फेरि भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।